Sunny Morning one act play हो। कक्षा 11 को विद्यार्थीहरूले अध्ययन गर्नुपर्छ र यो वान एक्ट प्ले स्पेनको म्याड्रिडमा एउटा पार्कमा दुईजना फर्मर लभरहरू भेट भएर उनीहरू बीचको कन्भर्सेसन, उनीहरू बीचको डायलग र उनीहरूले कसरी आफ्नो रियल आइडेन्टिटीलाई लुकाए, तिनै कुराहरूलाई आधार मानेर अथवा तिनै कुरालाई कन्टेन्ट बनाएर तयार गरिएको वान एक्ट प्ले हो। Don Gonzalo, one of the main characters in the play. यो प्लेको मेन क्यारेक्टर्सहरू डन गोन्जालो र डोना लाउरा फर्मर लभर्स हुन्, उनीहरूलाई मान्न सकिन्छ र डन गोन्जालो मेल क्यारेक्टर हुन् र उनी gentleman of 70, gouty and impatient. यो इम्पेसेन्ट हुनको कारण चाहिँ उनी शारीरिक रूपले अशक्त हुन्छ र उनी जुन पार्कमा गइरहेको छ त्यो पार्कमा बस्ने ठाउँ उनको सधैँ एउटा बेन्चमा बस्ने गरेकोमा आज त्यहाँ केही मान्छेहरू बसिरहेको कारणले उनले बस्ने ठाउँ नपाएपछि इम्पेसेन्ट भएको हो। He enters from the left center of the park with Juanito. Juanito उनको सर्भेन्ट हो अथवा सहयोगी हो। He can't walk himself. He needs support of others. Leans upon Juanito's arm and drags his feet somewhat he walks. र यसरी उनलाई हिँड्न कठिन हुने भएकोले जुआनिटोको लाई उनले सपोर्ट लिएर उनी चाहिँ पार्कमा जाने गरेको छ। He is the former lover of Dona Laura and recognizes her at the park in Madrid in the sunny morning. As soon as he recognizes her, he spins a fictitious story to keep his identity secret. यो 70 वर्षको उमेरमा आफ्नो प्रेमिकासँग, पुरानो प्रेमिकासँग भेट हुँदाखेरि उनलाई लाज हुन्छ, अप्ठ्यारो लाग्छ र यो एप्रोप्रिएट टाइम होइन भनेर आफ्नो आइडेन्टिटीलाई उनले लुकाउँछ। Gonzalo, before leaving with Juanito, trembling and with a great effort, stoops to pick up the violets Laura dropped. र डोना लाउराले अन्तिममा छुट्ने बेलामा एउटा भायोलेट भनेको फ्लावर हो, फुल उनले जानी जानी झारेको हुन्छ र त्यो चाहिँ डन गोन्जालोले अप्ठ्यारो गर्दै शारीरिक रूपमा अशक्त भएको कारणले ट्रेम्बलिङ विथ ग्रेट एफर्ट उनले मुस्किलले त्यो फुल टिप्छ र खुसी हुँदै त्यो फुललाई चाहिँ आफूले लिएर जान्छ। Juanito, male servant of Don Gonzalo, who helps aging Gonzalo walking to the park and returning home from there. He takes a book from his pocket and hands it to Don Gonzalo. Don गोन्जालोलाई उनले सपोर्ट दिएर पार्कसम्म पुर्याउने र पार्कबाट ल्याउने काम गर्छ। Dona Laura. Dona Laura is one of the main characters of the play. उनी फिमेल मेल मेन क्यारेक्टर हुन्। मेल मेन क्यारेक्टर डन गोन्जालो थियो भने फिमेल मेन क्यारेक्टर चाहिँ डोना लाउरा हुन्। She is handsome, man like body भएको, व्हाइट हेयर, कपाल सेतै फुलेको, old lady of about 70, refined in her appearance, her bright eyes and entire manner giving evidence that despite her age, her mental faculties are unimpaired. उनी यो एजसम्म पनि मानसिक रूपले तन्दुरुस्त छिन्। Enters leaning upon the arm of her maid. तर उनी पनि आफ्नै खुट्टाले, आफ्नै तागतले हिँडडुल गर्न सक्दिन, त्यसैले आफ्नो मेडलाई, सर्भेन्टलाई लिएर उनी पार्कमा जाने गरेकी छिन्। She is fond of feeding pigeons in the park. उनले त्यहाँ पिजिन्स, बर्ड लभर पनि हुन् उनी, र त्यहाँ पिजिन्स जुन परेवाहरू त्यो पार्कमा हुन्छ तिनलाई लगेर खानेकुराहरू दिने गर्छिन्। Where she goes to enjoy sunny morning, she recognizes her former lover Don Gonzalo only after she hears many things about herself from him. Job done गोन्जालोले उनीहरूको सिटी भ्यालेन्सियाको कुरा गर्छ र त्यहाँ एकजना महिला लेडीको कुरा उनले गर्दै जाँदाखेरि उनलाई थाहा हुन्छ कि यो डन गोन्जालो रहेछ, मेरो फर्मर लभर रहेछ र यिनले मेरै कुरा गरिरहेको छ भनेर उनले थाहा पाएपछि उनले आफ्नो रियल आइडेन्टिटीलाई लुकाएर उनले पनि एउटा स्टोरी क्रिएट गर्छ, फल्स स्टोरी। र उनीहरूको एउटै उद्देश्य भनेको के हो भने यो 70को उमेरमा जब जवानीमा उनीहरू प्रेम गर्थे र समय परिस्थितिले गर्दा उनीहरू छुट्नु पर्यो, उनीहरूको बिहे हुन सकेन र त्यो पीडा यत्रो जीवनभर खपे र आज आएर यो 70 वर्षको उमेरमा आफ्नो प्रेमिका र प्रेमीसँग भेट भएर के अर्थ छ र भनेर उनीहरूले आफ्नो आइडेन्टिटी लुकाएका हुन्छन्। Dona Laura's maid Pedro, who takes care of her and support her walking to the park and returning from there. She seems to be in love with the guard of the park. As she leaves to meet the guard after giving Laura a small bag, she brings a bunch of violets for Laura while returning to the bench. डोना लाउरालाई पार्कमा पुर्याएपछि पेट्रो, त्यो गार्ड, पार्कको एकजना गार्डसँग उसको पनि लभ हुन्छ र उनलाई भेट्न जान्छन् र फर्केर आउँदाखेरि लाउरालाई भायोलेट्स फ्लावर लिएर आउँछिन्।
Thanks for watching. Please subscribe my channel.